राष्ट्रिय स्वतन्त्र पार्टीले यो विधेयकलाई मान्दैन, यसको संशोधन हुनुपर्छ। यसका धेरै फल्टहरू छन्, अस्ति पनि भनिसकेँ र समितिमा हाम्रै समितिभित्रमा पनि फेरि यो छलफल होला र त्यसमा पनि अझ राखौँला। यो विधेयकले कुनै पनि नागरिकले जग्गा पाउँछन् जस्तो चाहिँ लाग्दैन। त्यही भएको हुनाले यो विधेयक फिर्ता लगेर एकीकृत ऐन ल्याएर आएर त्यसमा काम गरेर डेटाबेसमा विथ मास्टर प्लान काम गरेर यो प्रब्लम हो, यो सल्युसन हो भन्नेसम्म काम नगरेसम्म चाहिँ यो कोही पनि व्यक्तिले गर्दैन र उनीहरूको नाममा चाहिँ राजनीति गर्न बन्द गरौँ। उनीहरूलाई चाहिँ हरेकचोटि गएर तिमीहरूलाई जग्गा दिन्छौँ, जग्गा दिन्छौँ, जग्गा दिन्छौँ भन्ने, अनि माथि आएर आउँदाखेरि चाहिँ ठुल्ठुलो यो के अरे यो जग्गा सम्बन्धी कारोबार गर्ने मान्छे, सट्टापट्टा गर्ने, त्यस्तो यो ठुल्ठुलोलाई यिनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ नगरौँ, बन्द गरौँ भन्न चाहिँ फेरि पनि अन्तिममा हाम्रो चाहिँ यो विधेयकले ती नागरिकहरूलाई चाहिँ काम गर्छ जस्तो लाग्दैन। त्यही भएर एकीकृत ऐनमा काम गर्ने हो भने हाम्रो सहमति छ, यसमा चाहिँ हाम्रो सहमति छैन। धन्यवाद।